हरि ओम नमामि देवं द्विरदाननन्तं यः सर्वविघ्नं हरति जनानां धर्मार्थकामान् तनुतेऽखिलान् यो तस्मै नमो विघ्नविनाशनाय। ॐ गं गणपतये नमः। गणेश पुराण उपासना खण्डको 31औं अध्यायमा अब रुक्माङ्गदले भन्नुहुन्छ, गौतम ऋषि स्नान गरेर फर्किनु भइसकेपछि त्यहाँ के के भयो प्रभु, त्यस विषयमा मलाई जानकारी गराउनुहोस्, त्यो सुन्न मलाई अत्यन्त कौतूहलता लागिरहेको छ भन्दा अब नारदजीले बताउनुभयो, नित्यकर्म समाप्यैव स्वाश्रमं गौतमो ययौ आकार्य निजपत्नीं तां देहि पादुदकं मम। नित्यकर्म समाप्त गरेपछि महर्षि गौतम आफ्नो आश्रममा आउनुभयो। आफ्नी पत्नीलाई सम्बोधन गरेर अब मलाई पाउ पखाल्नका निम्ति जल देऊ भनेर याचना गर्नुभयो। अब पत्नी पनि तत्काल भित्रबाट बाहिर नआइसकेपछि उहाँले फेरि भन्नुभयो, आज तिमी पहिले झैँ मेरा सामु किन आउँदैनौ, किन आसन ल्याउँदैनौ र किन नजिकै आएर मिठा कुरा गर्दैनौ? गौतमका ती कुरालाई सुनेर लता झैँ काँप्दै लाजले भुइँमा हेरिरहेकी ती अहल्या एक मुहूर्तपछि मात्र पतिका सामुमा आइन्। भुइँमा श्रद्धापूर्वक साष्टाङ्ग प्रणाम गरेर मुनिका पाउमा शिर राखेर नुगेकी अनि व्याकुल, अत्यन्त व्याकुल भएकी अनि शराबबाट अथवा लौ अब श्रापको प्राप्ति हुन्छ कि आज मबाट ठुलो गल्ती भयो भन्ने प्रकारको त्यो डरबाट ती अहल्याले सुस्तरी भनिन्, हे प्राणनाथ, बिहान हजुर नुहाउन र सन्ध्या विधि सम्पन्न गर्नका निम्ति आश्रमबाट बाहिर जानुभएपछि हजुरकै जस्तो स्वरूपलाई धारण गरेर मेरा सामु आएर दुष्ट इन्द्रले भन्यो, तिमी अप्सराहरूमध्ये अत्यन्त राम्री अप्सराहरू पनि मैले देखेँ हैन, अनि त्यस्तै गरी मेरो मन जप तप र नित्य कर्ममा लागेन, त्यसकारण म फर्केर आश्रममा आएको छु। त्यसैले तिमी मसँग निवास गर भन्ने प्रकारको कुरा गरिसकेपछि मैले अब मनमा नै विचार गर्ने, हे दुरात्मा, तिमी को हौ भन, म अन्यथा भर्खरै तिमीलाई खरानी बनाइदिन्छु भनेर भनिसकेपछि मैले यसरी भनेपछि श्रापको डरले गर्दा त्यो पुरुष इन्द्रका रूपमा प्रकट भयो। त्यसै घटनाको लगत्तै पछि मैले हजुरको वाक्य सुने, लाजले गर्दा म तत्काल हजुरका सामु आउन सकिन। हे स्वामी, हे प्राणेश्वर, मेरो अपराध भयो, त्यसलाई हजुरले क्षमा गर्नुहोस्। मेरो अपराध आफै बताउँदा दोष लाग्दैन, आफ्नो अपराधलाई आफैले बताउँदा दोष लाग्दैन, तर अरूले बताउँदा भने दोष लाग्छ। त्यसैले मन्त्र, आयु, घरको झगडा, सम्पत्ति, औषधि, मान अपमान र दानमा आधारित रहस्य आफैले प्रकट गर्नु हुँदैन भनेर भनिएको छ। हे मेरो स्वामी, यसरी अहल्याको त्यो प्रकारको कुरालाई सुनिसके पछाडि गौतम नाम गरेका ऋषि अत्यन्त रिसाउनुभयो, अत्यन्तै क्रोधित हुनुभयो, अत्यन्त दुखी पनि हुनुभयो। त्यसपछि उहाँले आफ्नी पत्नी अहल्यालाई श्राप दिँदै भन्नुभयो, तिमी शिला बन्नु परोस्, तिमी शिला बन। तिमीले आज जुन प्रकारको खराब काम गर्यौ, तिम्रो मन आसक्तमा रत भयो। जब राजा दशरथका छोरा भगवान श्रीराम वनमा घुम्दै घुम्दै यहाँ आउनुहुनेछ, तब उहाँका पाउको स्पर्श पाएर तिमीले आफ्नो स्वरूप प्राप्त गर्नेछौ। तिमीलाई म एउटा वरदान पनि दिन्छु, श्राप पनि भयो, तिमी शिला हुनु परोस्। जुन दिन भगवान रामचन्द्र घुम्दै घुम्दै आउँदा उहाँको पाउको स्पर्श तिमीले प्राप्त गर्नेछौ, त्यो बेलामा त्यो शिलाको स्वरूपलाई छोडेर तिमीले वास्तविक स्वरूपलाई प्राप्त गर्नेछौ भनेर गौतम नाम गरेका ऋषिले भन्नुभयो। अब नारदजीले भन्नुहुन्छ, ततैवासा शिला जाता तपोनिधि बचो बलाद। त्यसपछि ती अहल्या तपोनिधि गौतमको श्रापबाट शिलाको रूपमा परिणत भइन्। अहल्यामाथि श्राप परेको थाहा पाइसकेपछि इन्द्र पनि आँधी आउँदा हिमालय पर्वत काँपे झैँ थरथर थरथर काँप्न थाले। अब इन्द्रले मनमा नै विचार गर्न थाले, तर्कया मास मनसी कथम कार्यम मया धुना समुद्र मध्य कूपे वा तडागे कमले थवा। इन्द्रले मनमा नै विचार गरे, लौ अब मैले के गरौँ, अब मलाई पनि श्रापको प्राप्ति हुन सक्छ, त्यसैले समुद्रको बीचमा कुवामा, तलाउमा अथवा कमलमा लुकेर रहौँ भने पनि ती मुनिले आफ्नो तपोबलबाट चाल पाइहाल्छन्।
यसरी तर्क गरेपछि ती इन्द्र बिरालाको स्वरूपलाई धारण गरेर संसारमा विचरण गर्न थाले। अब बिरालो बनेर घुम्दै घुम्दै हिँड्न थाले। गौतम ऋषिले घर द्वार आश्रम र अन्त कतै पनि इन्द्रलाई नदेखेर पत्नीको त्यो प्रकारको खराब पत्नीमाथि खराब दृष्टि राख्ने त्यो दानव रिपु इन्द्र कहाँ गयो भनेर चारैतिर हेर्दै हेर्दै घुम्दै घुम्दै खोज्न थाल्नुभयो। अब उहाँले खोज्नुहुन्छ। उहाँले तुरुन्तै ध्यान दृष्टिबाट यसो इन्द्रलाई हेर्दा त बिरालोको रूपमा डुलेको थाहा पाउनुभयो। त्यसबेला उहाँले भन्नुभयो, हे सचीपति, म तिमीलाई भस्म त गर्दिन, किनकि तिमी देवताका राजा हौ, तर पनि तिमी नीच र दुष्कर्मी पनि छौ। त्यसै कारण तिम्रो शरीरमा 1000 योनिका चिन्ह पैदा हुनेछन्। मेरो श्राप यही हो। जब इन्द्रले मुनिद्वारा दिइएको श्राप वचनलाई सुने, त्यसबेला तुरुन्तै आफ्नो शरीरलाई 1000 योनिको चिन्हबाट चिन्हित भएको पाए। त्यसपछि दुःखको सागरमा डुबेका इन्द्र शोक गर्न थाले, छटपटिन थाले, रुन थाले, कराउन थाले। अब चिन्ताले ग्रस्त हुन थाले। अब उनलाई वास्तवमै चिन्ता पर्यो, अहो गलत काम मैले गरेछु, त्यसैले यो गलत काम मैले गर्नु हुँदैन थियो। यस्तो प्रकारको उनले मनमा नै विचार गर्न थाले। अब इन्द्रले भन्छन्, अहं शिक्षा पितो वृद्धैर नाना धर्माननेकसः वृद्धानां वचनं यन्मे न विचारितमादरात्। इन्द्रले भन्दछन्, वृद्ध पुरुषहरूले मलाई अनेक थरी धर्मको उपदेश दिनुभएको थियो। आजसम्म मैले वृद्धहरूको वचनलाई अनादर गरेँ। आफ्नो बुद्धिले काम गर्दा जहिले पनि कल्याण हुन्छ, अरूको बुद्धिमा लागेर काम गरियो भने त्यसले मानिसलाई विनाशको गोरेटोमा पुर्याउँछ। आज मैले के गरेँ त भने गुरुजनहरूको अपमान गरेँ, मैले आज खराब कर्म गरेँ। बल्ल इन्द्रलाई के भइरहेको छ? पश्चाताप भइरहेको छ, पीडा भइरहेको छ। गुरुजनहरूको बुद्धि गम्भीर र महान हुन्छ। त्यसैले अब गुरोर्गरीयसी बुद्धि क्षयदा कामिनी मति। त्यसैले आज गुरुजनहरूको बुद्धि गम्भीर र अत्यन्त महान हुने। अनि अब प्रभु गुरुजीहरूले भन्नुहुन्थ्यो, खराब प्रकारको आसक्तिमा लाग्ने बुद्धिले जहिले पनि आत्मनाश गराउँछ। त्यसैले यस्तो प्रकारको खराब कर्म मैले गरेँ भनेर अत्यन्त चिन्तित हुँदै अब के भयो त इन्द्र पीडाले आकुल व्याकुल हुन थाले। कुतो नारद वाक्येन यातोहं तामनिन्दितां देवराजो भवन्नास्यं लोकानां दर्शये कथम। किन म नारदजीको कुरा सुनेर अति निन्दनीय अथवा भनौं अनिन्दनीय चरित्र भएको अथवा भनौं यस्ता प्रकारले खराब कर्म गरे, अथवा इन्द्रले विचार गर्नुभयो किन मैले नारदजीका कुरा सुनेर अनिन्दनीय चरित्र भएकी अहल्याको छेउमा गएँ, आज आफूलाई देवराज हुँ भन्दै संसारका सामु शरीर र मुखमा अब कसरी देखाउँ, लौ मलाई त अब पीडा पर्न थाल्यो, मेरो त्यस्तो दिव्य शरीर आज कहाँ गयो, मेरी पत्नी इन्द्राणीलाई मैले के भनेर चित्त बुझाउला, मलाई धिक्कार छ धिक्कार छ, र यो कामदेवलाई पनि धिक्कार छ जसले मलाई आज यो घृणित प्रकारको अवस्थामा पुर्यायो, आज मलाई घृणित हुनु पर्यो, त्यसैले धिक्कार छ। प्राणिर्भिर्भुज्यते कर्म शुभम वा यदि वा शुभम तिर्यग्योनिं समासाद्य क्षेपयिष्ये घमात्मनः। प्राणीहरूले आफूले गरेका शुभ अथवा अशुभ कर्महरूको फल भोग्नुपर्छ। अब मैले तिर्यक योनि लिएर आफ्नो पापलाई कट्याउनेछु। मैले इन्द्रगोप किराको, इन्द्रगोप भनेको वीर बहुटी अथवा ओरी गाँठे किराको रूपलाई धारण गरेर कमल लताको कोपिलालाई आफ्नो आश्रय बनाउनेछु भनेर इन्द्रले विचार गरे। जय जय श्री गणेश पुराणे उपासना खण्डे शक्रशाप वर्णनम नामैक त्रिंशोऽध्यायः। नारायण हरि हरि। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते।